काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा। युवा संघको कार्यक्रम तीनकुनेमा दुर्गा प्रसाईको समूहलाई बालाजु वा माछा पोखरी पठाउने तयारी।
शान्ति सम्झौताको 18 वर्ष, संक्रमणकालीन न्याय सुरुवातकै बिन्दुमा, तत्काल न्यायको प्रक्रिया अगाडि बढाउन पीड़ितको आग्रह।
नेपाल वायु सेवा निगम 48 अर्ब ऋणमा, अर्थको असहमतिबीच तीनवटा जहाज किन्न गरेको टेन्डर विवादमा।
यो शताब्दीको अन्त्यमा पृथ्वीको तापक्रम वृद्धि 2.9 डिग्री सेल्सियससम्म पुग्न सक्ने राष्ट्रसंघको चेतावनी। तापक्रमको वृद्धि रोक्न गरिएका प्रयास असफलतातर्फ उन्मुख रहेको भनाई।
र विश्वकप फुटबल छनौटमा नेपालले आज यमनसँग खेल्दै।
खबरको सिलसिला। सरकारले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मलाई एक महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा संघ नेपाल र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले पर्सि मंसिर 7 मा एकै दिन विभिन्न माग राखी छुट्टा छुट्टै विरोध कार्यक्रम आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्रलाई 30 दिनका लागि भेला, जुलुस, प्रदर्शन लगायत गतिविधि गर्न रोक लगाएको हो। प्रशासनको आदेश उल्लंघन गरिए संलग्नलाई नियन्त्रणमा लिई कारवाहीको दायरामा ल्याइने चेतावनी दिएको छ। काठमाडौँ प्रशासनले मंसिर 4 देखि 30 सम्म यो क्षेत्रमा 5 जना भन्दा धेरै मानिस भेला भएर जुलुस, प्रदर्शन, भेला, धरना, सभा जस्ता आन्दोलन र विरोधका कार्यक्रम गर्न निषेध गरेको हो। दुवै पक्षले एकअर्काप्रति लक्षित गरेर उत्तेजक अभिव्यक्ति दिन थालेपछि गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको संयोजकत्वमा चारवटै सुरक्षा निकायका उच्च अधिकारी सम्मिलित समन्वय बैठक बसेको थियो। दुवै पक्षका कार्यक्रम सुरक्षा संयन्त्रको घेराबीच गर्न दिन प्रशासनले काठमाडौँका तीनकुने, सिफल, धुम्बाराही, नक्साल, कलंकी, माछापोखरी क्षेत्रलाई सम्भावित स्थानका रूपमा समेटेको थियो। त्यसै अनुसार तीनकुनेमा युवा संघको कार्यक्रम गर्न दिने निर्णय प्रशासनले गरेको छ। प्रसाईको समूहलाई चक्रपथभित्र स्थान नदिने र उपयुक्त ठाउँमा बालाजु वा माछापोखरीलाई तोक्ने गरी तयारी भइरहेको छ। यसबारेमा आज निर्णय गर्न सकिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनु भएको छ।
तत्कालीन विद्रोही माओवादी र सात दलबीच 2063 साल मंसिर 5 गते 12 बुँदे सम्झौता भई देशमा न्याय, परिवर्तन र शान्ति ल्याउने बाचा गरेका थिए। बृहत शान्ति सम्झौता भनेर चिनिने त्यस ऐतिहासिक दिनमा दलहरूले गरेका मुख्य तीन प्रतिबद्धता थिए सेना समायोजन, राज्य पुनर्संरचना सहित संविधानको निर्माण र संक्रमणकालीन न्यायको टुङ्गो। बहुसंख्यक नागरिकको जीवनमा आमूल परिवर्तन ल्याउने उद्देश्यले गरिएको यो सम्झौताका मुख्य मुद्दाहरूमध्ये सेना समायोजन र संविधान निर्माणको काम सकिए पनि संक्रमणकालीन न्याय भने सुरुवातकै बिन्दुमा छ, जसले गर्दा द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लंघनका घटनाको सत्य तथ्य अनुसन्धान समेत हुन सकेको छैन। पीड़ितले न्याय पाउनु त परको कुरा। सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरेर अन्तरिम संविधान जारी भएको 2 वर्षभित्र द्वन्द्व समयमा भएका मानव अधिकार उल्लंघनका घटना टुङ्गो लगाउने शान्ति सम्झौतामा उल्लेख भए पनि त्यसको 18 वर्ष बितिसक्दा समेत यसबारेमा कुनै पनि काम हुन सकेको छैन। शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा जारी संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा गम्भीर मानव अधिकार उल्लंघनका दोषीलाई आम माफी दिने प्रावधान राखेपछि विवाद परेको थियो, जसलाई सर्वोच्च अदालतले बदर गर्दै त्यसमा संशोधन गर्न आदेश समेत दिएको थियो। तर सरकारले त्यसलाई अटेर गर्दै पुरानै ऐनका साथ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गरेको थियो। 2 वर्षका लागि गठन गर्ने भनिएका यी दुवै आयोगले 4-4 वर्ष बितिसक्दा पनि कुनै पनि काम गर्न नसकेपछि सरकारले त्यसलाई खारेज गर्दै नयाँ पदाधिकारीका साथ दुवै आयोग गठन गरेको थियो। त्यसले पनि 2 वर्षमा कुनै पनि काम गर्न सकेको छैन। अहिले दुवै आयोग रिक्त छन् भने सर्वोच्च अदालतको आदेश अनुसार सरकारले संशोधन गर्नुपर्ने विधेयक संसदमा लामो समयदेखि विचाराधीन छ। यसरी प्रक्रिया र संरचनामा नै अल्झाएर दलहरूले न्याय पाउने आफ्नो नैसर्गिक अधिकारमा कुठाराघात गरेको भन्दै पीड़ितहरूले तत्काल न्यायको प्रक्रिया अघि बढाउन अपील समेत गरेका छन्।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई जहाज लगायतका सम्पत्ति जोड्ने अधिकार कानूनले दिएको छ। आर्थिक स्रोत भए मन्त्रालय वा मन्त्री परिषद कसैलाई सोधिरहनु पर्दैन, तर निगमले तीनवटा जहाज खरिदको बोलपत्र आह्वान गर्दै जारी गरेको सूचनाले सार्वजनिक रूपमा प्रश्न नै उठाएको थियो, किनकि जहाज किन्न निगमसँग स्रोत छैन, अर्थ मन्त्रालयले सहमति दिएको छैन। सूचनामा अनौठो वाक्य लेखिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको विशेष निर्देशन भए अनुसार दुर्गम क्षेत्रमा उडान भर्न सक्ने तीनवटा साना जहाज खरिद गर्ने योजना 45 दिनको म्याद दिई आरएफपी बोलपत्र आह्वान गरिएको छ।
झण्डै 3 अर्बमा नयाँ 3 जहाज किन्ने प्रक्रिया सुरु गरेको निगमसँग न आफ्नै स्रोत छ न त अर्थ मन्त्रालयले नै सहमति दिएको छ। जहाज खरिद गर्ने निगम सञ्चालक समितिको निर्णय पनि सर्वसम्मत हुन सकेन। 7 सदस्यीय सञ्चालक समितिमा अर्थ मन्त्रालयका प्रतिनिधि सहसचिव धनीराम शर्माले निगमको संस्थागत पुनर्संरचना नभई जहाज थप्न नमिल्ने भन्दै नोट अफ डिसेन्ट नै लेख्नुभयो। निगमको पुनर्संरचना नगरी विमान खरिद गर्न उपयुक्त देखिँदैन, शर्माले भन्नुभयो। व्यवस्थापन सुधार गरेपछि मात्रै निगमलाई व्यावसायिक रूपमा सञ्चालन गरेर जहाज थप्नुपर्छ। दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी एयरबस खरिद गर्न कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका वित्तीय निकायबाट निगमले लिएको झण्डै 34 अर्ब ऋण नियमित रूपमा तिर्न सकेको छैन। साँबा र ब्याज थपिँदा निगमको ऋण गएको असारसम्म 48 अर्ब पुगेको छ। 48 अर्ब ऋणमा निगम, अर्थको असहमतिबीच 3 जहाज किन्न टेन्डर, टेन्डर विवादमा शीर्षकको खबर कान्तिपुर दैनिकले खबर छापेको छ। यतिन्जेल हामीले माइतीघर नयाँ बानेश्वर निषेधित क्षेत्र घोषणा, युवा संघको कार्यक्रम तीनकुनेमा दुर्गा प्रसाईको समूहलाई बालाजु वा माछापोखरी पठाउने तयारी, शान्ति सम्झौताको 18 वर्ष, संक्रमणकालीन न्याय सुरुवातकै बिन्दुमा, 48 अर्ब ऋणमा रहेको निगमले अर्थको असहमतिबीच 3वटा जहाज किन्न गरेको टेन्डर विवादमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावित सर्वसाधारणका लागि अस्थायी आवास एकद्वार नीतिबाट निर्माण गर्ने भएको छ। राहत तथा पुनर्स्थापना कार्य प्रभावकारी बनाउन तथा आवास निर्माणमा दोहोरोपन हटाउन भन्दै सरकारले एकद्वार नीति लिएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय र निजी पहलमा कसैले आवास निर्माण गरेमा पनि त्यसलाई सरकारले गरे सरह मानेर अनुदान रकम व्यवस्थापन गरिने भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलले अस्थायी आवास निर्माणका लागि लाभग्राहीलाई 50,000 रूपियाँ उपलब्ध गराइने बताउनुभयो। आवास निर्माणमा गैर सरकारी तथा निजी संघ संस्थाले कुनै क्षेत्रको जिम्मा लिएमा त्यस क्षेत्रका प्रभावितलाई सरकारबाट अनुदान बापत रकम नदिने उहाँले बताउनुभयो। अस्थायी आवासकै लागि हिजो प्राधिकरणले भूकम्पबाट प्रभावित 5 जिल्लाका लागि झण्डै 1.5 अर्ब रूपियाँ निकासा गरेको छ। भूकम्पले भत्काएका घरको पुनर्निर्माण नभएसम्म अस्थायी आवास निर्माण गर्न प्राधिकरण मार्फत संघ सरकारले जाजरकोट रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका विपद व्यवस्थापन समितिलाई 1 अर्ब 41 करोड़ रूपियाँ निकासा गरेको हो। यसैबीच भूकम्पपछि बन्द रहेका प्रभावित क्षेत्रका विद्यालयहरू हिजोदेखि खुल्न थालेका छन्।
काम गर्न विदेश जानेहरूको संख्या दिनदिनै बढ्दो छ। वैदेशिक रोजगार बोर्डको अभिलेख अनुसार दैनिक 1700 नेपाली रोजगारीका लागि परदेशिनी गरेका छन्। कमाउन विदेश जानेहरू बढेसँगै यो वर्षको साउनदेखि रेमिट्यान्स पनि उच्च दरले बढेको छ। रेमिट्यान्स बढेकै कारण अर्थतन्त्रका बाह्य सूचक झनै बलियो बन्दै गएको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। रेमिट्यान्सले देशको गरिबी घटाउन, साक्षरता दर बढाउन, परिवारको आधारभूत आवश्यकता पूर्ति गर्न र विकासका पूर्वाधार निर्माणमा योगदान पुगेको छ। तर परदेशीले पसिना बगाएर पठाएको रेमिट्यान्स अनुत्पादक क्षेत्रमा बढी खर्च हुने गरेको छ। परदेशीका परिवार र राज्यले समेत रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने हो भने यसबाट मनज्ञ फाइदा लिन सकिन्छ। रेमिट्यान्सको सही सदुपयोग कसरी गर्ने भन्ने विषयमा साथी शिखा शर्माले नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग कुरा गर्नुभएको छ।
विदेश गएका नेपाली घर परिवारले, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश हुनुहुन्छ उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ, विदेशमा बसेर पसिना बगाउनु भएको छ र संसारका रेमिट्यान्स भित्र्याउने मुलुकहरूमध्ये हामी पनि असाध्यै अग्रस्थानमा पर्छौँ। हाम्रो रेमिट्यान्स अहिले पनि हेर्दाखेरि जिडिपीको 20% हाराहारीमा आएको देखिन्छ। नेपालले आफ्नो विदेशी विनिमय सञ्चितलाई बलियो बनाउन ठुलो मद्दत पुर्याइरहेछ। यस्तो बेलामा घर परिवारले प्राप्त गरेको रेमिट्यान्सलाई बच्चाहरूको शिक्षा हुन्छ, घर परिवारले एउटा राम्रो जीवन निर्वाह गर्नका लागि आफ्नो आवासको व्यवस्था होस्, त्यसमा खर्च गर्नु नै हुन्छ। र त्यो बाहेक पनि विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूले आफूले कमाएको रेमिट्यान्स चाहिँ नेपाल सरकारले समय समयमा जारी गर्ने वैदेशिक रोजगार बचत पत्र छ, त्यो वैदेशिक रोजगार बचत पत्रमा उहाँहरूले लगानी गर्न सक्नुहुन्छ। एउटा राम्रो माध्यम, यदि आफूले कमाएको पैसा केही बचाउन सकिन्छ भविष्यका लागि, आफ्ना व्यक्तिगत खर्चहरू, दैनिक खर्चहरू, नियमित आवश्यकताहरू पुरा गरेर थप बचाउन सकिने रकमलाई वैदेशिक रोजगार बचत पत्र उहाँहरूले लगानी गर्न सक्नुहुन्छ।
यही कुरालाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ समूह, पालिका र प्रदेश तहमा चाहिँ के हुनुपर्छ होला?
संघीय सरकारले, नेपाल सरकारले वैदेशिक रोजगार बचत पत्र जारी गरिरहेको छ। त्यसै गरेर स्थानीय तह र प्रदेश सरकारले पनि रेमिट्यान्स बन्ड जारी गरेर त्यो बन्ड मार्फत विदेशमा बसेका नेपालीहरूले कमाएको पैसालाई निर्माणका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा उपयोग गर्न सक्ने एउटा अवसर छ। स्थानीय तहको दायित्व मुख्य रूपमा अहिले वित्तीय साक्षरता बढाउनमा मान्छेहरूमा जानकारी बढाउने, विदेशमा कमाएको पैसा अनौपचारिक माध्यमबाट धेरैले त्यसलाई हुन्डी पनि भन्ने चलन छ, त्यसरी नपठाउँ, ब्याङ्किङ च्यानलबाट नै पठाउँ। र ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि एउटा त बचत गर्ने बानीको विकास हुन्छ, अर्को चाहिँ त्यो पैसा दुरुपयोग हुँदैन, त्यो पैसा हराउने सम्भावना हुँदैन, त्यो पैसा जोखिममा पर्दैन भनेर वित्तीय साक्षरता प्रवर्धन गर्ने र नेपालमा पनि बचत गरेको रकमलाई फेरि भोलि उद्यममा लगाउन सकिन्छ भनेर यस्ता कुराहरू घर परिवारदेखि लिएर वैदेशिक रोजगारीमा जाने, वैदेशिक रोजगारीबाट फर्केका अथवा वैदेशिक रोजगारीमा रहेका अथवा वैदेशिक रोजगारीको खोजीमा विदेश जाने तयारीमा भएका मान्छेहरूलाई बुझाउनका लागि, उहाँहरूमा पनि वित्तीय चेतना बढाउनका लागि स्थानीय तहले भूमिका खेल्न सक्नुहुन्छ।
गैंडा मारेको घटना छानबिन गर्न गठित समितिले आजदेखि काम थालेको छ। समिति संयोजक एवं राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकालको टोलीले आजबाट स्थलगत रूपमा काम थालेको हो। घटनास्थलको अध्ययन र सरकारवालासँग छलफल गरी वस्तुस्थिति हेरिने उपमहानिर्देशक ढकालले थाहा संचार नेटवर्कलाई जानकारी दिनुभयो। आवश्यक प्रमाण संकलन गरी भएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषय समेत समावेश गरी प्रतिवेदन तयार गरी 10 दिनभित्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई बुझाइने उहाँले बताउनुभयो। केही दिन अघि निकुञ्ज सुरक्षार्थ खटिएको सेनाको चपरचुली सुरक्षा पोस्टको 3 किलोमिटर क्षेत्रभित्रै तस्करले 18 र 6 वर्षका दुई गैंडा मारेर खाग र खुर लगेपछि निकुञ्जको सुरक्षामा नै चुनौती खडा भएको छ। यी दुई गैंडा मरेसँगै चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चालू आर्थिक वर्ष 2081-80-81 मा मात्रै विभिन्न कारणबाट मृत्यु हुने एकसुङ्गे गैंडाको संख्या 8 पुगेको छ। गत वर्ष 22वटा गैंडा मरेका थिए, जसमध्ये 2वटा गैंडा तस्करले मारेका थिए। पछिल्लो 25 वर्षमा 183 गैंडा तस्करले मारेका निकुञ्ज प्रशासनले जनाएको छ।
बाघको आक्रमणबाट बर्दियामा भने एक महिलाको मृत्यु भएको छ। घाँस काट्न वनमा गएका राजापुर नगरपालिका 10 सुकुम्बासी टोलकी 25 वर्षीय ममता सुनारको बाघको आक्रमण परी मृत्यु भएको बर्दियाका डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। सुनारसँगै गएका अन्य दुई महिला भने बाघ देख्ने बित्तिकै बेहोस भएका थिए। उनीहरू स्थानीय अस्पतालमा उपचारपछि घर फर्किएका डीएसपी अर्यालले बताउनुभयो।
सर्लाहीमा खाल्डो खनेर गाडिएको शव निकालेर पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षीय तपसुन खातुङको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर आज पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलंगवा पठाएको हो। युवतीको मृत्यु शंकास्पद देखिएकोले स्थानीय जनप्रतिनिधि र मुस्लिम अगुवाहरूको रहबरमा आज बिहान खाल्डोबाट शव निकालिएको इलाका प्रहरी कार्यालय हरिवनका कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक अनिल राज गिरीले थाहा संचार नेटवर्कलाई जानकारी दिनुभयो। खातुनको कार्तिक 26 गते राति रहस्यमय मृत्यु भए पनि उनको अन्तिम संस्कारपछि मंगिर 1 गते मात्रै प्रहरीमा खबर पुगेको प्रहरी निरीक्षक गिरीले बताउनुभयो। मृतक खातुनको शव परीक्षण गर्ने भनेपछि मृतकका बाबु शेख इर्शाद र दाई शेख चाँद फरार भएका छन्। प्रहरीले उनकी सौतेनी आमा सकिना खातुन, मृतकका मामा शेख जिलानी र उनका छोरा शेख असजदलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
दोस्रो संसद चुनिएको एक वर्ष पूरा भएको छ। 2074मा चुनिएको संसदले 5 वर्ष पूर्ण कार्यकाल पूरा गरेपछि गत मंगिर 4मा दोस्रो पटक चुनाव भएको थियो। 2072 सालमा संविधान लागू घोषणा भए यता दुई पटक आम चुनाव भइसकेको छ। तर पहिलो संसद र दोस्रो संसदको पहिलो वर्षमा कानून निर्माणको काम सन्तोषजनक हुन नसकेको गुनासो हुँदै आएको छ। विश्वकै सर्वश्रेष्ठ भनिएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र उत्कृष्ट मानिएको संविधान कार्यान्वयनमा आएको 8 वर्षमा पनि कानून निर्माण किन कछुवाको गतिमा भनेर सहकर्मी जगत भण्डारीले संवैधानिक कानूनका जानकार एवं त्रिभुवन विश्वविद्यालय नेपाल क्याम्पस काठमाडौँका उपप्राध्यापक तेजमान श्रेष्ठलाई सोध्नु भएको छ।
यो बेलायती अभ्यासमा संसदबाटै व्यवस्थापिकाबाटै सरकारको अथवा कार्यकारीको निर्माण गर्ने चलन छ। हाम्रो व्यवस्थापिका यो कानुन निर्माणको साथसाथै सरकार निर्माणमा पनि आफूलाई व्यस्त राख्नुपर्ने हुनाले यसले जति मात्रामा जुन हदसम्म कानुन निर्माणमा सक्रियता देखाउनु पर्ने थियो त्यो हुन सकेन। एउटा कारण चाहिँ त्यो हो। अर्को अब हाम्रो अहिलेको निर्वाचन पद्धतिबाटै हाम्रो संसदमा कुनै एक दलको मात्रै स्पष्ट बहुमत आउन सक्ने अवस्था छैन। हुन त गैर सरकारी विधेयकहरू पनि आउन सक्छन्। गैर सरकारी विधेयकहरू आउने व्यवस्था हुँदा पनि खास गरी संसदलाई बिजनेस दिने काम भनेको सरकारको सम्बन्धित मन्त्रालयहरूको, सम्बन्धित मन्त्रालयहरूले अथवा सरकारले संसदलाई बिजनेसमा नसक्दा पनि संसदमा कानुन निर्माणको कामहरू केही सुस्त हुन गएको हो। खास गरी पहिलो कार्यकालमा, संसदको पहिलो कार्यकालमा संविधानको धारा 16देखि 46सम्मका मौलिक हकलाई कार्यान्वयन गर्नको लागि निर्माण गर्नुपर्ने थुप्रै ऐनहरू थिए। त्यो मध्ये करिब करिब यसले 17वटा नयाँ ऐनहरू निर्माण गर्यो अथवा दुईटा, त्यसमा दुईटा चाहिँ पुरानो ऐनलाई अद्यावधिक गरेको छ। त्यो हिसाबले पहिलो कार्यकाललाई हामीले धेरै नेगेटिभ रूपमा बुझ्न उपयुक्त नहोला। अहिलेको दोस्रो कार्यकालमा नेपाल ऐन संशोधन गर्ने ऐन मार्फतै हामीले नेपाल सरकारले अथवा हाम्रो अहिलेको व्यवस्थापिकाले बढी काम चलाउने प्रयास गरेको छ। ऐन निर्माण नभएकै होइनन्, भएका छन्, केही प्रयास भएका छन्। तर यसका मुख्य दुईटा कारण चाहिँ मैले तपाईँलाई भने, एउटा चाहिँ हाम्रो संसदको एउटा महत्त्वपूर्ण काम चाहिँ सरकार निर्माण पनि हो र हाम्रो निर्वाचन पद्धतिले एउटै दलको बहुमत आउन सक्दाखेरि सरकारमा आउने जाने यो जुन अब यो राजनीतिक प्रक्रियालाई अनुसार मान्नु हुने, त्यो एउटा कारणले पनि संसदलाई सरकारले बिच लिन सकेन। अर्को, संसदमा नयाँ दलको प्रवेशले कानुन निर्माण प्रक्रियामा अहिले खासै ठुलो सघाउ पुर्याएको छैन। यसको लागि उहाँहरूको दलीय हिसाबले नै यसलाई सघाउ नपुर्याउनु त होइन, तर कस्तो हुन्छ भने कुनै पनि विषयमा पूर्व तयारी बिना नागरिक बिचमा उत्पन्न भएको वितृष्णालाई मलजल गरेकै भरले कुनै दलको उदय भएकै कारणले चाहिँ संसद परिष्कृत हुने होइन। त्यो हिसाबले बरु 1990को संविधान बनेको संसदले पर्याप्त काम गरेको थियो होइन। नयाँ आएका सभासदहरूले पनि आफूलाई संसदीय प्रक्रियामा अभ्यस्त पार्नको लागि होइन, अब यो जनताका अथवा नागरिकका आधारभूत विषयवस्तु के हुन्। अर्को कुरा, हामी कहाँ संसदमा यस्ता नयाँ दलहरूले किन पनि आफ्नो प्रमुख आवश्यकता, नागरिकका प्रमुख आवश्यकताहरूलाई किन पनि उनीहरूले जल्दो बल्दो रूपमा उठाउन सकेका छैनन् भने अझैसम्म पनि संसद अथवा व्यवस्थापिका भनेको नागरिकका प्रतिनिधिहरूले नागरिकका समस्याहरूलाई त्यहाँ राख्ने, विद्यमान कानुन जस्ता चाहिँ सम्बोधन गरेको छ कि छैन त्यसमा छलफल गर्ने भन्दा पनि हामी कहाँ चाहिँ के कुरा बिकाउ हुन्छ त्यसमै बढी आफूलाई व्यस्त राख्ने कारणले गर्दा हाम्रो संसदले भने जति अथवा चाहिए जति कानुन निर्माणको लागि समय छुट्याउन सकेन। अथवा सँगसँगै अर्को कुरा, त्यहाँ जाने सभासदहरूको व्यावसायिक अभिवृद्धि नभएको कारणले गर्दा उहाँको दक्षताको पनि संसदमा विज्ञहरूलाई आमन्त्रण गरेर त्यो नागरिकका भोइसहरूलाई पनि त्यहाँ सुन्ने अवस्था लिएर कानुन निर्माण गर्न सक्यो भने हामीलाई चाहिएका कानुन तत्काल बन्न पनि सक्छन्, त्यो नागरिकको चेतनाले बुझ्ने कानुन पनि बन्न सक्छन्।